दर्शकबिन, बिहानैदेखि डोजर चलिसकेपछि र यहाँको सुकुम्बासी बस्ती चाहिँ पूर्ण रूपमा डोजरले भत्काइसकेपछि यहाँनिर हामीले यो खालको अवस्था देख्न सक्छौँ। विभिन्न आफ्नो घरको सरसामानहरू चाहिँ यसरी यहाँनिर राखिएको छ। सायद अब यसलाई उठाएर उचित ठाउँमा लाने काम हुनेछ होला। यहाँको स्थलगत अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। यति बेला सम्पूर्ण यहाँका बासिन्दाहरूको सरसामानहरू यसरी कतिपय परिवार व्यक्तिहरू चाहिँ सरिसक्नुभयो भने कतिपय चाहिँ यसरी डोजर चलिसकेपछि यो अवस्थामा बस्नुभएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ कति परिवारहरू यसरी यो रुखको फेदमा आएर पनि बसिराख्नु भएको छ। र यहाँनिर चौपायाहरू पनि रहेछ, देख्न सक्नुहुन्छ। विभिन्न यहाँ गाई गोरुहरू पनि यसरी बाँधिएको छ। अब यसलाई यसका धनीहरूले कता लान्छन् होइन? अब जहाँसम्म सरकारले अपार्टमेन्टमा होटलमा राख्ने कुरा छ यहाँको असली सुकुम्बासीहरूलाई, तर अब यसरी चौपायाहरू पनि उहाँहरूले पाल्नु भएको राख्नुभएको रहेछ। अब यसको लागि कस्तो व्यवस्था हुन्छ के हुन्छ, अहिले चाहिँ यसरी यहाँनिर राखिएको अवस्थामा छ। सम्भवतः यो पहिला पनि यहीँ थियो होला र अहिले पनि यो यहीँ अवस्थामा यसरी छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ यति बेला चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाएर पुरै यो तहसनहस बनाइसकेपछिको अवस्थामा पनि एकजना आमा र बच्चा, सानो बच्चा चाहिँ यहाँनिर यसरी बसेको अवस्थामा देखिन्छ। उहाँहरूलाई किन यतिकै त्यहाँनिर छोडिएको छ? सायद उहाँहरू निस्किन मान्नु भएन कि यो अवस्थामा उहाँहरूलाई देखिन्छ। र देख्न सक्नुहुन्छ यहाँनिर एउटा घरको अवस्था। यो घर चाहिँ भर्खरै डोजर लगाएर भत्काइएको छ र यहाँको यो घरमा बस्ने परिवारको गुनासो चाहिँ के छ भन्दाखेरि यो विदेश बसेर खाडी मुलुकमा कति दुःख गरेर बनाएको यो घर कति खर्च भयो, तर अब अहिले लास्टमा यो कबाडीलाई दिँदाखेरि यो घरको सरसामानहरू, यो जति पनि जस्ताहरू, बाँस, अब यो कबाडीले यो बाँस त लाँदैन होला, यो तपाईँको कबाडीले यो टिनहरू होइन, यहाँको अन्यथा अरू सामानहरू अब फलामहरू छ सबै अब चाहिँ कतिमा लाने भन्दाखेरि 15,000 दिन्छु भनेर भन्यो। अनि एकदमै चित्त दुख्यो हामीलाई। अब लास्टमा आएर सरकारले त हेरेन हेरेन, कबाडीले समेत हामीलाई चाहिँ यत्रो सामान चाहिँ 15,000मा लाने कुरा गर्यो। अब हामी के गर्ने, एकदम बिजोग अवस्थामा छौँ। सरकारले पनि जुन अपार्टमेन्टमा राख्ने कुरा गरेको थियो त्यो अपार्टमेन्टमा चाहिँ एउटा सानो रुम मात्रै भएको अवस्था र त्यहाँ पनि रुम भाडा तिर्नुपर्छ भन्ने कुराहरू आएको र यहाँ उनीहरूको चाहिँ लगभग 7-8 जनाको परिवार रहेको, अब रुम भाडा खोज्न जाँदा पनि नपाउने अवस्था, फ्ल्याटहरू पनि 20-25 हजार पर्ने, त्यसमा पनि धेरैजना बस्न नदिने भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले एउटा गुनासो राख्नुभएको छ। र उहाँहरूको त्यो एउटा पुरानो रे त्यो छुट्टै एउटा फुटेज मैले तपाईँहरूलाई राखिदिनेछु। त्यो फुटेजमा उहाँहरूले बोल्नु भएको छ, आफ्नो गुनासोहरू चाहिँ राख्नु भएको छ। उहाँहरू भिडियोमा चाहिँ आउन चाहनु भएन र मैले लगायत अन्य मिडियाहरूले अडियो मात्रै रेकर्ड गरेका छौँ र अडियो हामीले चाहिँ राखेका छौँ, त्यो पनि हेर्नुहोला। वास्तविक उहाँहरूको पनि एउटा प्राइभेसीको कारणले र फेस देखाएर बोल्दाखेरि अलिकति भोलिको दिनमा हामीलाई पनि अप्ठ्यारो हुने र बाहिर हामीले रुम पनि नपाउने अवस्था सिर्जना भइरहेको छ। त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ अडियोमा मात्रै हामीसँग कुराकानी गर्नुभएको छ, त्यो पनि सुन्नुहोला।
उसलाई पनि अब सरकारले नगर महानगरपालिकाको गाडीमा लगाएर गएको मान्छेलाई रङ्गशाला लगेर राखेर कहिले किर्तिपुर भन्ने छ, कहिले घुमाएको घुमाइछ, दुःख दिइरहेछ। रुम भाडा खोज्नु गयो भने रुम दिँदैन होइन। यो एकदम सबभन्दा ठुलो पीडा कुरा यो छ।
दिए पनि बस्न सक्दैन।
भनेपछि तपाईँहरूलाई राज्यले हामी रङ्गशालामा व्यवस्थापन गरेर त्यहाँबाट चाहिँ व्यवस्थित तरिकाले राख्छौँ भनेर भनेको थियो, त्यो विषयमा पनि अहिलेसम्म तपाईँलाई कहाँ राख्ने भनेर टुङ्गो लगाएको छैन,
यो भिडियो खिच्न त्यो भिडियो
लगाएको छैन। त्यसो भने
छैन, छैन, एकदम छैन। यो तपाईँको चाहिँ एकदम यो जसरी भत्काउनलाई प्लानिङ गरेर आएको थियो त्यसरी नै व्यवस्था स्थापित गर्नलाई, विस्थापित गरेपछि स्थापित गर्नु पनि प्लानिङ गराउनु पऱ्यो नि त, त्यो चाहिँ भएन।
भत्काउने मात्रै प्लानिङ होइन,
हिजो अस्ति यही सरकार प्रतिपक्षमा हुँदाखेरि
मोबाइल
यो अनएजुकेटेड पर्सनहरू छन्, बुढा मान्छे भए यिनीहरूले केही गर्न सक्दैन, यिनीहरूको चाहिँ के सोच विचारै छैन भने आज त एभ्री वान एजुकेटेड छ नि पार्लियामेन्टमा होइन, मिनिमम +2 पढेकाहरू छन्, ब्याचलर गरेका, मास्टर डिग्री PhD गरेकाहरू छन्, तपाईँको चाहिँ इन्जिनियरहरू छ, आज प्रधानमन्त्री स्वयं इन्जिनियर हो। उहाँले यो चाहिँ अगाडि नै यसको बारेमा सोचेर मात्रै यो खालको व्यवहार गर्नु पर्थ्यो कि अहिले त यहाँ त सबैको बिचल्ली भयो नि त।
अहिले के के गर्नुपर्छ तपाईँहरूको?
के गर्नुपर्छ सरकारले?
फर्स्टमा यो को छ सुकुम्बासी, को छ हुकुमबासी, यसको पहिला तथ्य निकाल्नु पर्थ्यो। रियल्ली सुकुम्बासीलाई वेट गरेर होल्डमा राखेर जो हुकुमबासी थियो त्यसलाई चाहिँ वार्निङ दिएर के गर्छ तिमीहरू, निकाल्छौ कि तिमीहरूलाई चार्ज गर्नुपर्ने कि तिमीहरूलाई कारवाही गर्नुपर्ने, त्यो गरेर त्यसपछि सुकुम्बासी भनेर को बसिरहेछ रियली न त्यो जसको धन सम्पत्ति जग्गा जमिन छैन भने त्यसलाई चाहिँ तपाईँको चाहिँ पछिबाट चाहिँ फेरि त्यसलाई एकचोटि आएर सप्रेसन गरेर सरकारको टिममा आएर गरेको भए त यो त बालेन सरकारले आजको अझै 20 वर्षसम्म चलाउन सक्थ्यो क्या, सरकार कन्टिन्यू जान्थ्यो, किन भगवान् मान्थ्यो क्या।
खुट्टा ढोक्थ्यो सबैले।
तर अहिले त राक्षस देखियो नि त। म पनि बालेनको समर्थन मान्छे
भनेपछि तपाईँलाई जस्तो राज्यले त सुकुम्बासी बस्ती हटाउने भनेको बालेन सरकार मेयरमा हुँदादेखिबाट पनि त्यो प्रयास गरिरहेका थियो, तपाईँलाई सूचना त थियो नि कम्तीमा अब चाहिँ एक दिन हामीलाई हटाउँछ, अब हामीले केही प्लान गर्नुपर्छ भन्ने, योजना गर्नुपर्छ भन्ने केही सोच्नु भएन तपाईँहरूले, के छ?
हो। त्यतिखेर सोचेर चाहिँ गर्ने के जाने कहाँ हुनु पऱ्यो बस्नलाई। यो तपाईँसँग बस्ने ठाउँ बासको चाहिँ सुविधा सेवा सुविधा छ भने तपाईँले चाहिँ तपाईँसँग 2-5 पैसा छ भनेदेखि त तपाईँले गर्न सक्नुहुन्छ होइन, तर तपाईँसँग पैसै छैन। तपाईँ यहाँनिर कति यहाँ घरमा उहाँ सोध्दै जानुहोस्, बिहान एउटाको घरमा भाँडा माझ्ने, अर्कोकोमा लुगा धुने, अर्कोको घर सफा गरेर बेलुका आएर घरको चुलो बाल्छ। त्यसले आफ्नो व्यवस्था गर्नलाई 30 हजारको फ्लाइट लिएर बस्नु सक्छ। स्कुल पढाउनु पऱ्यो, स्कुलको तपाईँलाई थाहा छ महँगो। यही हो कुरा त।
भनेपछि तपाईँको अहिले कतिजनाको परिवार हुनुहुन्थ्यो र तपाईँले बनाउनु भएको यो टहरा जुन टहरा थियो त्यसको मूल्य के थियो र अहिले कति परिवार तपाईँको हुनुहुन्थ्यो र के गरिरहनु भएको छ अहिले?
मूल्य त के हुनु र, जस्ता सबै जस्ता र बाँसको मूल्य हुन्छ र त्यो तपाईँ फालेको त्यो थोत्रे टिनहरू ल्याएर कबाडीबाट ल्याएर राखेको सामान यसको मूल्य हुन्छ? हुँदैन नि। यो त जस बस्नलाई एउटा आवश्यकता परिपूर्ति गरेको मात्रै हो। राज्यले हेर्नु पर्ने हेर्छु भने चाहिँ अब हेर्छ कि हेर्दैन भन्ने कुरा हो क्या। हिजो हाम्रो के अरे राजसभाको के अरे सभापतिले के अरे सुकुम्बासीमा डोजर चलाउने मेरो पहिला मेरो छातीमा चलाउनुपर्छ, त्यो पनि यो पनि सुनाइदिनु भयो यो कुरालाई पनि।
र तपाईँ कतिजना परिवार हुनुहुन्छ?
8-9 जना थियो। अब यो 8-9 जना त एउटा फ्ल्याटमा बस्न दिन्छ त दिँदैन नि, इभन तपाईँको घरमा मगाउने पनि दिनुहुन्न नि।
8-9 जना परिवार।
यो कुरा त बुझ्नु पऱ्यो नि त।
तिनजना भए दिँदैन।
हामीले कति अनलाइनमा कुरा गरेर कोही फ्ल्याट चाहियो भन्दाखेरि 3 जनाभन्दा बस्न पाउनुहुन्न तपाईँहरू, त्यो पनि 25,000 कहाँबाट ल्याउँछ?
25,000
तपाईँले तपाईँको घरमा भाडा मारेको महिनाको 25,000 दिन्छ, 2 घन्टा 3 घन्टा काम गरेको दिनुहुन्न नि। त्यो पीडा त यहाँको मान्छे जनतालाई छ नि।
भनेपछि तपाईँहरू अबको व्यवस्थापन यदि राज्यले गर्न सकेन, राज्यले तपाईँको व्यवस्थापन होइन सही ठाउँमा तपाईँलाई राख्न सकेन भने अब के गर्नुहुन्छ तपाईँ?
यहीँ बस्ने।
अब यहीँ फेरि पाल टाँगेर बस्ने,
फेरि
बस्नु त पऱ्यो कि त उसले लगेर। हिजो त भाषणमा त पुरा के अरे तपाईँको सुकुम्बासीलाई चाहिँ लजमा लगेर राख्ने के अरे व्यवस्थित नबनिरहेको त खोइ त लज यही हो लज, यो क्यामेराले देखाइदिने यता यता सबै लज यही हो।
त्यो एकदमै कच्ची घरहरू थियो। अब तपाईँहरूको मिडियाहरूले बाहिर मान्छेले देखाउने छुट्टै हुन्छ भने राजनीति कस्तो हुन्छ हजुरलाई थाहा छैन। मलाई त अलिअलि बुझेको छु अहिले आएर। पहिला त फिल्ममा मात्रै थाहा थियो राजनीति, अहिले बुझ्दैछु कि त्यो समयमा अहिले फिल्ममा हेरेको यस्तो पनि हुँदछ भनेर अहिले चाहिँ म छक्क पर्छु।
पछि तपाईँ फिल्ममा हेरिरहेको राजनीति अहिले तपाईँले फिल्डमा
किनभने फिल्ममा जस्तै।
जस्तो तपाईँहरूले जुन घर राज्यले त्यो चागु नारायण स्थित बनाएको त्यो जुन भवन थियो बाबुराम भट्टराईको पालामा बनाएको, त्यो भवनमा नबस्नुको कारण तपाईँलाई एउटा मात्रै रुम दिएको थियो?
हजुर हजुर। रुम चाहिँ किचन एउटा रुम देखाएको छ, रुम छ हो, किचन कत्रो छ क्या रुम चाहिँ भने एउटा बेड। एकचोटि तपाईँहरू पनि गएर हेर्नु, एउटा रुम दिएको छ अरे, त्यो एउटा बेड छ किचन रुमको नाममा एउटा हुन्छ नि रोड, फ्यामिली कति छ त्यो भाडा तिरेर पनि बस्छु, भोलि गएर त्यो फ्ल्याट हाम्रो नाममा हुन्छ भने राम्रो दियोस् न हामीलाई पनि। कसैले लोन एउटा घर फ्ल्याट बनाउनु ल सुकुम्बासी तिमीहरू आऊ, वर्ष महिनामा यति तिरेर बस, तिमीहरूलाई पछि गएर कति वर्षसम्म तिर्न सक्छौ तिर भन्यो भने म पनि गएर बस्छु, किनभने मैले अब बिस्तारै त दिन सक्छु, एकैचोटि त किन्न सक्दिनँ नि। बरु भाडा माझेर हुन्छ ज्यामी काम गरेर हामी तिरेर बस्न सक्छौँ, हामीलाई पनि राम्रो ठाउँमा बस्नु मन नलागेको होइन, मन लाग्छ, तर त्यो चाहिँ फेक हो, हजुरहरूले सुनेको कुरा चाहिँ गलतै हो। हामी पनि गएर कति सबै सुकुम्बासी गएर गएर बुझेको हो कि एउटा त्यसरी त हुँदैन नि त, त्यो देखावटी हो कि सबै देखावटी।
हस् हस्, धन्यवाद धन्यवाद।